रानी पोखरीलाई मल्लकालीन शैलीमै बनाउन भन्दै अहिले विज्ञहरूले रानी पोखरी बारेको अध्ययन अनुसन्धान सुरु गरेका छन्। प्रताप मल्लको पालामा बनेको यो पोखरी मल्लकालीन शैली र स्वरूपमा पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिका सहमत भएपछि पुनर्निर्माण रोकेर पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा गठित विज्ञ टोलीले पनि दक्षिण पूर्वी क्षेत्रमा रहेको हात्ती छेउमा उत्खनन गरेर अध्ययन सुरु गरेको हो।
प्रताप मल्लले बनाएको भन्ने कुरा त स्पष्ट नै छ। प्रताप मल्लले बनाएको भन्ने कुरा त स्पष्ट नै छ। अब कसरी बनाएको थियो, जस्तो अहिले तपाईँहरू त्यहाँ वाल देखिरहनु भएको छ, त्यहाँ हामीले वालहरू चाहिँ एक्सकेभेसन गरेर देख्यौँ। त्यो वालको स्वरूप कस्तो थियो, शैली कुन प्रयोग गरेको थियो भन्ने कुराहरू हामी यो फाइन्ड आउट गर्दैछौँ। यो हाम्रो रिसर्चको चाहिँ एक्सकेभेसन हो, यो प्राथमिक हो। अब यो रिसर्चबाट आएको रिजल्टको आधारमा यस्तो किसिमको वाल यस्तो किसिमको थियो, आउटर वालहरू यस्तो किसिमको थियो होइन, र त्यसलाई यसरी बनाउनुपर्छ र त्यो शैलीमा लैजानलाई यी विधिहरू अपनाउनुपर्छ भन्ने प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने कुराको लागि हामीले आर्कियोलोजिकल एक्सकेभेसनहरू सुरु गरेका हौँ।
पोखरी उत्खनन गर्दा पहिलो भागमा बालुवा, त्यसपछि कालो माटो भेटिएको छ। हरेक पत्रमा बालुवा र कालो माटोको सतह भेटिएपछि परीक्षणका लागि पुरातत्व विभागको प्रयोगशालामा लगिएको छ। प्रतिवेदन बुझाउन 15 दिनको समय पाएको विज्ञ समितिले बनिसकेका कंक्रिटका संरचना भत्काउने र विगत जस्तै बनाउन सहयोग पुग्ने गरी प्रतिवेदन बुझाउने बताएको छ।
इस्टाब्लिस गर्ने भने तोड्नु पर्यो नि, हामी त्यही शैलीमा जान्छौँ भने हामी त के हो भने हामी यो जुन सम्पदाहरू छन् सम्पदाको हामी प्रतिनिधि मात्रै हौँ, हाम्रो दायित्व मात्रै हो। हामीले पुर्खाको टेक्नोलोजीलाई, स्किललाई हाम्रो आउने सन्ततिलाई दिने हो कि त्यो नै हामीले मेटिदियौँ भने हामी सन्ततिलाई के दिने? हामी त प्रतिनिधि मात्रै हौँ। त्यसका
प्रतिवेदन कहिलेसम्ममा आउला?
अब हामीलाई 15 दिनको म्यान्डेट दिएको छ, एक दुई दिन ढिलो भयो भने मात्रै हो, नभएदेखि हामी विदिन the टाइमभित्र नै दिन्छौँ।
यसअघि काठमाडौँ महानगरपालिकाले पोखरी पुनर्निर्माण गर्दा दक्षिणतर्फ पुरै, पूर्वतर्फ करिब 80% र पश्चिमतिर जमलदेखि बालगोपालेश्वर मन्दिरसम्मको भागमा पर्खालसहित ढलान गरेपछि विवाद सुरु भएको थियो। पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण पुरातत्व विभाग आफैले गरिरहेको छ। ऐतिहासिक पुरातात्विक महत्व बोकेको रानी पोखरीमा विवाद आएपछि यति बेला विज्ञ टोली नै गठन गरेको छ र विज्ञ टोलीले ऐतिहासिक पुरातात्विक महत्वको विषयमा अनुसन्धान गरिराखेको छ र विज्ञको टोलीले अबको 15 दिनमा प्रतिवेदन बुझाएपछि त्यसै अनुसार पुरातात्विक महत्व बोकेको यो रानी पोखरीको पुनर्निर्माण हुनेछ। एबी न्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।